हेलो दर्शक नमस्ते। कानुनले चलेको देश भन्या कस्तो हुन्छ, अर्थात् सिस्टमले चलेको देश भन्या कस्तो हुन्छ भनेर चाहिँ धेरैजनाले आभास चाहिँ गरेको छ होला बाहिर बस्ने साथीहरूले, नेपाल बाहिर। अहिले युएईमा कुनै दिन पनि, हिजोका दिन पनि ट्राफिक फाइन भनेको चाहिँ तपाईले ट्राफिक नियम उल्लङ्घन गर्न साथ तपाईको म्यासेजमा आउँथ्यो, एसएमएसमा आउँथ्यो क्या सिधै। गाडीको स्पिड बढी भयो, मोबाइल चलाउनु भयो, अर्थात् अन्य कुनै पनि जेसुकै ट्राफिक कानुनलाई चाहिँ उल्लङ्घन गरे बापत एसएमएस आउँथ्यो मोबाइलमा। र त्यसको असर चाहिँ के हुन्थ्यो भने वर्षभरि परेको फाइनले चाहिँ गाडी रिन्यू गर्दाखेरि तपाईले अनिवार्य तिर्नु पर्थ्यो, नत्र तपाईले गाडी रिन्यू गर्न पाउनुहुन्थेन। र गाडी किनबेच गर्दाखेरि पनि त्यो फाइन चाहिँ क्लियर गरेर मात्रै गर्न पाउनुहुन्थ्यो, नत्र त्यो गर्न पाइँदैन थियो। तर नयाँ अपडेट चाहिँ के आएको छ अब भने ट्राफिक फाइन तपाईले पे गर्नु भएन भने भिजामा समेत त्यसको असर पर्ने भयो। अब भिजा रिन्यू नहुने, नयाँ कम्पनीमा भिजा नलाग्ने, क्यान्सल नहुने, यस्तो टाइपको अब त्यसको ट्राफिक फाइनको असर डाइरेक्ट तपाईको भिजामा पर्ने भयो। यसको मतलब ट्राफिक फाइन स्किप गर्न पाइएन, तिर्नै पर्यो। सिस्टम कस्तो बनेको छ, कानुनी राज्य भने के हो भन्ने कुरा चाहिँ एकदम आभास हुन्छ पूर्ण रूपमा। तर ट्राफिक फाइन धेरै पर्नु भएको छ भने चाहिँ तपाईले फेरि त्यसको डिस्काउन्टको लागि, ट्राफिक फाइन डिस्काउन्टको लागि चाहिँ टाइपिङ सेन्टरहरूबाट, विभिन्न यो टाइपिङ सेन्टरहरूमा पनि अथोरिटी प्राप्त गरेका टाइपिङ सेन्टरहरूबाट तपाईले कोर्ट मार्फत काम गरेर केही पर्सेन्ट, 40-50 सम्म, म्याक्सिमम 40 टु 50% चाहिँ तपाईको ट्राफिक फाइन डिस्काउन्ट हुन्छ। यो कुरा कतिजनालाई थाहा छ वा थाहा छैन, त्यो गर्न सकिन्छ। तर ट्राफिक फाइन चाहिँ अनिवार्य तिर्नुपर्छ। कानुनी राज्य जय होस्। कहिले होला त नेपाल यस्तो एसएमएसमा ट्राफिक फाइन आउने, ट्राफिक नियम कानुन उल्लङ्घन गरे बापत, र त्यो फाइन नतिरिकन कुनै पनि काम गर्न नपाइने, त्यस्तो प्रकारको सिस्टम कहिले बस्ला र कहिले चाहिँ कानुनी राज्य होला भनेर कल्पना गर्न पनि सकिँदैन नेपालमा। हस्, thank you. दुबईको कुनै पनि इन्फर्मेसन, अपडेट, फाइन, घुम्ने ठाउँ, ड्राइभिङ लाइसेन्स, गाडी, भिजा, जब र सेयर मार्केट अनि बिजनेस सेटअपसँग सम्बन्धित कुनै सूचनाहरू प्राप्त गर्नु छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक र सेयर गरिदिनु होला। हस्, thank you.